गाजाले गर्दा नि राम्रो देखिने, नयाँ कुरा देखिएको जस्तो देखिने।
के छ?
के बोल्नु अब, खाना खाने अनि बल्ल बोल्छु।
भ्लगमा आउनु।
हामी चाहिँ यहाँ ग्रिन भ्याली रिजोर्टभित्र नै छौँ। एकछिन बस्नु नि त, किन?
मान्छे यो पत्रकार भनेको खानै नपाएको।
ए
रोटी भन्दा पनि
टेस्टी टेस्टी।
खानुहोस् खानुहोस्, मजा आयो पानी खान।
के अरे, अब यहाँ विष्णुमतीको द्वारमा आएर पानी खाइयो होइन।
पानी चाहिँ बोक्नुहोस् होला, त्यो चाहिँ खाने पानी हो, त्यो चाहिँ जल
यो चाहिँ जल पानी हो भगवान्लाई चढाउने।
हामी चाहिँ उतातिर गएर खिचेनौँ। यहाँ चाहिँ यो विष्णुद्वार यहीँको पानी खाने भएको कारणले यहाँ चाहिँ खासै जुत्ता चप्पल फुकालेर भित्र पानीमा नपस्नु भनेर भन्नुभएको थियो, अघि नै ब्रिफिङ दिनुभएको थियो, तर
मन खाने पानी हो नि त।
कसैले पनि टेरेन। मेरो जुत्ताको हालत मलाई चाहिँ जे पनि अब सुजहरू चाहिँ व्हाइट मनपर्छ, त्यही भएर व्हाइटै लगाउनु भएको। नयाँ चाहिँ होइन है, पुरानै हो। पुरानो नयाँ भन्दा नि कम्फोर्टेबल लाउनुपर्छ क्या।
12 बज्यो।
12 बज्यो?
यस।
फिलिङ हङ्ग्री क्या हो?
Huh?
Feeling hungry हो क्या?
Not yet.
हो।
हजुर, डाँडा गाउँमा गएर
भन्नुहोस्, केही बोल्दै जानुहोस्।
आजको मेन डेस्टिनेसन बागडोर पुग्यो। अब फर्केर डाँडा गाउँ जाँदैछौँ हामी। डाँडा गाउँको होमस्टेमा गएर त्यहाँ अर्ग्यानिक खाना खाइन्छ, हल्का रमाइलो गरिन्छ, अनि त्यसपछि आफ्नो घरतिर।
पानी चाहिँ लिएर आउनुहोस् है, पानी।
डाँडा गएर सायद हो।
अब तल रोडमा गइसकेपछि डाँडा गाउँ होमस्टे भन्ने होटलमा गएर लन्च खाने होला हाम्रो कार्यक्रम।
ओ टुरिस्ट नै हो नि हामी, हो त। आउनुहोस् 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 न, नबोल्ने।
हाई गरिदिउ न। बच्चो त तिमीले।
कहाँबाट हिँड्दै आउनुभयो?
हामी त तल बुढानीलकण्ठबाटै हो।
ल मैले त माने तपाईँहरूलाई, बच्चा बोकेर आँट गर्नु सक्नु भने ठुलो कुरा हो नि।
होइन, ठुलो छ नि ग्रुप।
त्यही त,
बाबुलाई त बोक्नलाई त।
त्यसको उहाँ अलिकति अफरोड जस्तो छ, अलिकति त्यो पहिरो गएको रहेछ।
ए हो, पहिरो गएको।
अँ
टाइगर भन्नु।
I love you भन्नु उहाँलाई।
नाइ
मम्मीलाई राखेर भन अनि भन्छ।
आमासँग यस्तो भन्छ नि त।
ल I love you too
माया
माया गरिदेऊ।
छोरो।
गर्नु, हातले माया गर। माया गरिन्छ भन्देऊ न।
ओ ल ल, thank you, bye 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 bye. ल हस् हस्। स्याटरडे भनेर होला धेरैजना आउनु भएको छ हाइकिङ गर्नलाई। यो विष्णुद्वार यहाँ रहेछ है। विष्णुद्वार यता जानुभयो, यो पानी मुहान नागी गुम्बा जाने बाटो भयो यता। अनि त्यसपछि यो चाहिँ अब टोखा ढुङ्गा जुन बाटो आएको थियो नि त्यो बाटोबाट फर्किएको छैनौँ हामीले, अर्को बाटोबाट आएको छौँ हामी चाहिँ डाँडा गाउँ।
अब नजिकै छ, त्यो टाढो छ।
अब चाहिँ हामी डाँडा गाउँमा गएर लन्च गर्छौँ। यो अर्कै ग्रुप रहेछ।
लास्ट टाइम नागी गुम्बा जस्तै
है।
हामीले नागी गुम्बामा पनि यसरी खाएको थियौँ।
ल भाइ बहिनी इन्जोय है।
उहाँहरू चाहिँ अर्कै ग्रुपहरू हो, हाम्रो ग्रुपहरू चाहिँ तितर बितर भइसक्यो, कोही माथि नै छन्, कोही धेरै अगाडि पुगिसक्यो। लन्च र ब्रेकफास्टको बिचकोलाई ब्रन्च भन्छ होइन त। खट्टे पारेर लिएर आउनु भएको छ।
यो त मिठो हुन्छ नि साह्रै।
हो नि।
हजुरलाई
ए साथी भाइ हो।
Thank you.
भयो
लिएँ मैले। अघि हजुरले त्यो पानी कस्तो आइडिया लगाएर ल्याउनु भएको थियो कि, कस्तो मजा, यो पानी कस्तो मिठो है।
अन्त मलाई चाहिँ त्यो
अन्त त्यो पाउडर।
थोरै खानुहोस् त।
खुर्सानी चाहिन्छ र खुर्सानी त यहीँ टाँसेको रहेछ।
म कति धेरै खानुभयो गोविन्दजीले।
ए यो चाहिँ ऊ रहेछ,
यति खानु। मास खट्टे अनि त्यसपछि चौचौ पनि छ।
भन्दै त साह्रै मजा गर्ने है।
सल्लाहले इङ्ग्लिसबाट के भन्छ अरे? लोकल गाइड ट्रेनिङमा हामीले पढाएका छौँ।
Pine tree.
Pine tree, pine tree के भन्नुभयो? होइन, मिलेन मिलेन। ब्लू पाइन ट्री भनेको चाहिँ माथि लेकतिर पाइने, लेकतिर पाइने यो चिर पाइन ट्री।
अलि माथि लेख्थ्यो।
कस्तो राम्रो भएको छ, अलि घाम लागेको छ तर चटक्क चर्को घाम चाहिँ छैन।
त्यहाँ जानुपर्छ।
बालाजीको त्यो छ नि, त्यहाँबाट छिर्ने हो।
पानी त यस्तो चिसो, क्या मजा आउँछ यार। गर्नु नहुने कुराहरू यहाँ उल्लेख गरेको छ। नेपाली सेनाको अनुरोध छ। डाँडा गाउँ चाहिँ तामाङ बस्तीको गाउँ हो अरे क्या। यो चाहिँ तामाङ बस्तीको गाउँ हो अरे। यहाँ चाहिँ तामाङ कल्चर अनुसारको कुराहरूदेखि लिएर सांस्कृतिक कार्यक्रमहरू के के हुन्छ यो अघि अनिता म्यामले भन्नुभएको थियो। यहाँबाट सायद कतै गाउँ जाने बाटो होला, यता बाटोहरूदेखि। लन्च भइसकेपछि चाहिँ हामीलाई गाडीले लिन आउने भन्ने कुरा सुनेको छ। अब कतिसम्म सत्यता हो के हो थाहा छैन। हिँड्न चाहिँ धेरै बेर हिँडेको छौँ, तर पनि अझै पनि हिँड्न चाहिँ हामी रेडी छौँ। एकदमै सबै धेरैजना हुनुहुन्छ, धेरैजना फ्यामिलीहरू भएर हिँडिरहेको छौँ, खुसी लागिरहेको छ। यहाँबाट चाहिँ यस्तो राम्रो यो के काठमाडौँको भ्यू यस्तो मजाले देखिने, हेर्नुहोस् त। आम्मामा, यो क्यामेरामा चाहिँ मेबी राम्रोसँग देखिएको छ छैन थाहा छैन, तर एकदमै आँखाले भने चाहिँ धेरै राम्रो देखेको छ है। अब म चाहिँ उता जाँदैछु। यहाँ तामाङ संस्कृति, तामाङ ड्रेसमा बस्नुभएका सिस्टरहरू देखेको छ। यो चाहिँ ग्रिन भ्याली रेजोर्ट यो हो, उताकै हो यो पनि। फुल छ मान्छे चाहिँ, धेरैजना मान्छे हुनुहुन्छ। हामीलाई चाहिँ के भनेको थियो भने तामाङ संस्कृति अनुसार भने साँच्चीकै त्यहाँ स्वागत गरेको देखेँ मैले। हामी चाहिँ यताको यहाँ चाहिँ उहाँहरूले स्वागत गर्नुहुँदो रहेछ तामाङ, हाम्रो तामाङ संस्कृति कल्चर अनुसार जुत्ता लगाइदिनु हुँदो रहेछ।
खाना चाहिँ तल।
खाना चाहिँ तल। कस्तो देखाएको छ तामाङको हाम्रो लामेन्दो। ए के भन्छ तपाईँहरूले? ल अब हामी चाहिँ तल हो अरे हाम्रो खाना खाने ठाउँ चाहिँ। हामीलाई चाहिँ यसरी स्वागत गर्नुभएको छ यहाँ ग्रिन भ्याली रिजोर्ट होला है। मलाई I don't know है, म त्यतिकै भने, म फेरि त्यतिकै बोल्दै हिँड्ने मान्छे छु।
त्यो गार्डले पनि यतै देखाइदिइरहेको थियो।
हाम्रो क्याब देखिहाल्छ नि।
यो ग्रिन भ्याली म एकचोटि आएको छु साला, पसिना कढाइदिएको छु।
यहाँ
भाइ साथी झन् बाहुनभन्दा लोभी हुँदो रहेछ, यति कराएको होइन त्यसले यति कहाँ ल्याएको गोविन्दजी तपाईँले मलाई भन्छ यार, छिराइहाल्यो लोट सलाम चाहिँ हानी थियो।
यहाँ अनि राईले खुवाउँछ कि भनेर टन्नै महँगै रेजोर्टमा लिएर आउनु भएको थियो। अनि तपाईँ
अब मलाई त के थाहा, अब आएको घुम्नु भर्खर विदेशबाट आएको, कोरियाबाट आएको, अनि जाउँ त घुम्नु भनेर आएको, यहाँ छिरिहाल्यो हेर्नु। त्यो राई पछिसम्म कराएर आइरहने यहाँ।
यहाँ त अनि यहाँ स्विमिङ गर्ने ठाउँ रहेछ नि त।
तल कस्तो दामी छ झन् चाहिँ, यति महँगो।
यस्तो राम्रो फुल हेर्नु नि त्यहाँ, वा फक्रेको छैन है यो, यस्तो राम्रो देखेँ। हो, धन्यवाद धन्यवाद। टोपी लाउनेहरू सबै तल छन् रे, टोपीले गर्दा चिन्ने भयो। हामी चाहिँ एकदमै नजिकै होइन, काठमाडौँमै भएर पनि यस्तो ठाउँहरू घुमेको हुँदैन के, त्यही भएर यो घुम्नुपर्छ। मैले चाहिँ जाउँ भने हो, अरूलाई पनि इच्छा नगरी चाहिँ के हाल्नु, कसको क्या लाग्छ त। ओ यो डाँडा गाउँ के हो यो त? यहाँ त के हो, गाँजाको खेती हो कि क्या हो? यहाँ गाँजा खेती हो कि क्या हो? साथीहरू यहाँ गाँजा रहेछ त,
गाजा लानुपर्छ क्या? आहा कस्तो बाहना आएको,
बास्ना आएर गाँजाको
क्या मिठो बाहना आइरहेको
खाने हो,
छ।
फुलेपछि खाने हो। तपाईँ खानुहुन्छ क्या हो?
होइन हाम्रोमा गाजा खाने आउँछ कि। पहिला त्यो कुहिरोको च्याना बसेर हाम्रो जक्सनै थियो गाजा खाने।
किन फर्किनु भएको र?
किन
अब 2 घन्टा बस्यो, खाना पाएन हिँड्नुलाई।
खाना चाहिँ हामीलाई दिएन, पछि आएर सबै लुटेर खायो, के आफै बसेर आफै उ गरेर खाएर अरू फेरि पकाउनु पर्ने, त्यो पकाएर फेरि 2 बजीसम्म खानु पर्ने, कुन चाहिँ बसिरहन्छ?
एकछिन बस्नु नि त, किन
बस्दैन मान्छे। खै पत्रकार भनेको खानै नपाएको। त्यो एउटा व्यवहार गरेर हेरेन भने उसले ऊ ढोका बसेर म गरिदिन्छु सबैलाई भने होइन, आफू आफैबाट खा ढोका बसेर
ढोका बसेर आफै बसेर लिएर गयो।
है? त्यो भोग लाएर होला, खाना खाइसक्नुभयो? ए हस् ल। एक्लै आएर गम गम दिइसकेको छ।
अहिले भरे पेनल्टी तिराउने हो।
जसको शक्ति उसको भक्ति हो क्या।
के हो पुरै तल गर्ने
तल पनि छ अरे, अब हामी तल खान जान्छौँ। हाम्रो झन् स्पेसल छ त्यहाँ मिठो, दोहोऱ्याएर खाने भए आउनु। यतातिर चाहिँ गाँजा मैले धेरै देखेँ। ए यहाँ फुल फुल्या रहेछ, अर्ग्यानिक सागहरू। फेरि भनौँ त ठुलो सरले,
विशिष्ट व्यक्तिहरूलाई
मन खुसी भयो नि त, विशिष्ट म पनि परेछु भनेर।
हो नि, रेडी छ र खाना? रेडी छैन,
खाना रेडी छ।
रेडी छ? होइन, यता आउँदैछु। हामी त ज्ञानी भएर खान्छौँ सर, झगडा नगरिकन।
सुमीमा आउनु पहिला।
ल हस्, पनि खाना खाँदै हुनुहुन्छ है। ल कस्तो छ खाना, मिठो छ?
खाना यहाँभन्दा मिठो अब खान नपर्ने। एकदम एकदम हुने नै यस्तै हो।
हो, हामी भर्खर आइपुग्यो, बसेर हौ।
नलिने यता नि हो नि त, के छ?
के बोल्नु अब, खाना खाइ अनि बल्ल बोल्छु।
भ्लगमा आउनु त, यता यता आउनु, यता नि यहाँ पनि स्पेसल छ के, गुनासो गर्छन्, एकदम दामी छ, एकदम हेवान छ, यस्तो भ्यू यस्तो छ, यस्तो पिरामिड टाइपको बिल्डिङ, यो पिरामिड टाइपको छ होइन।
ए कस्तो भयो? रमाइलो लागिरहेछ? त्यही त, यस्तो मजा, यो नयाँ बनाएको है, कस्तो मजाको बनाएको है।
यो चाहिँ आउनु होला, यहाँ बनिसकेपछि हामी एकचोटि आउँला है ग्रुपमा।
ग्रुपमा आउनुपर्छ है।
उतापट्टि चाहिँ अब टोखा, यतापट्टि तारकेश्वर, अब त्यो डाँडाबाट उता चाहिँ नुवाकोट हो हजुर होइन।
यता तारकेश्वर। नपर्ला, म नपाउला, म गएँ ल।
पाइन्छ पाइन्छ
पाइन्छ। मेरो साथीहरू कता गयो, म जता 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 गएँ साथीहरू छोड्दै फिल गर्छ, घरमै आएर खाएको जस्तो।
चिकन नहालिदिनु ल, चिकन नहालिदिनु ल।
एक ठाउँमा चाहिँ चिकन नहालिदिनु रे, उहाँको भाग मलाई हालिदिनु। ताङ्नो झिमझिम, सानो झिमझिम, ठुलो झिमझिम, मी मुला जजगर खाजी मुला, स्या मुला
मिनु
दाल
डाब जिन्दा उजुका त आजी के अरे आर्छन गाँदो चाहिँ यो बोले।
राङ खेइबा जा पर्दैछ के यहाँ खेसी नि अनि थेरङ धाउसे
ए
यहीँ हो, यहाँ
टाप्चिन्जी हो न।
भात चाहिँ पस्किँदै गयो हुन्छ दुईवटा दाल
ए हो नि, आफू आफू पस्किनु दिनु हुँदैन नि त है।
स्पेसल बसाइ भएछ नि।
यहाँ घरमा बस्यो भने
अब होमस्टे रियल होमस्टे हो नि त।
त्यो तपाईँको झोला मेरो यहाँ खाना पनि पुग्ला। हामी चाहिँ यसरी यहाँ ए छरपष्ट बसेर बसेको छ नि मान्छेहरू। हामी चाहिँ खानासाना खाएर तल निस्किसक्यौँ। यहाँ दुईवटा घरमा होमस्टे रहेछ यो, दुइटै घरमा बाँडफाँड गरेर चाहिँ खानाको व्यवस्था गराएर रहेछ, तर उहाँहरूले चाहिँ बाँडफाँड गर्न जानु भएन क्यारे।
हामी अलिक मास्तिर जान्छौँ, आउनु
अब चाहिँ हामी खानासाना खाएर गएर चाहिँ यहाँ हेर्नु न गाजा कति धेरै यहाँ। यो चाहिँ उयो गरे हो कि सरकारले अलाउड गरे हो कि यो, किनभने यहाँ घरै पछि चाहिँ देखिएको छ मैले। गाजाले गर्दा नि राम्रो देखिने कि, नयाँ कुरा देखिएको जस्तो देखिने। खाना चाहिँ सादा सिम्पल मिठो भएको थियो, not bad. धेरैजना पाकेको खाना कस्तो हुन्छ। तपाईँले खाना पाउनुभयो? खाना खानुभयो? अँ भयो।
यहीँबाट हो जाने? बिएचएम र एमबिए पढाइ
सँगसँगै हुनुहुन्थ्यो त।
मेरो दिल्लीबाट, होइन, माथिबाट मान्छे धेरै आउँदै पनि छ, 50 पुरानो मालपोत कार्यालय छ, 50 जना जति होला सायद।
गर्दै ठिकै हुन्छ कि पनि छ।
छ र? एकचोटि राम्रोसँग इन्फर्म गरिदिनु सर त।
म्याम खाना खानु
हजुर मैले त पाएँ, हजुरले पाउनुभयो
पाएँ नि, म त यहीँ खाएको, यहाँ मिठो थियो अरे भनेर सुने, तलभन्दा यहाँ मिठो थियो अरे,
खाना? ऊ यहाँ माथि समापन गर्छ, अनि त्यसपछि गाडी आउँछ।
ए हो,
हो त,
मिठो थियो नि यहाँ गुन्द्रुकको अचार।
हो। तल पनि गुन्द्रुकको अचार हो होइन?
तर
खाना मिठो थियो, त्यो धेरैजना भएर पनि हो कि मलाई टेस्ट नै लाग्यो।
कतिजनाले चाहिँ फाले अरे भनेर सुने।
यो चाहिँ हाम्रो अर्को ग्रुपहरू हो। हामी चाहिँ तल खाना खायौँ। यहाँ पाउँदैछ खाना। ल धेरैजनामा यस्तै हुन्छ खानाहरू। भर्खर आउनु भएको हो? तल भन्दा पनि यहाँ खाना पाकिरहेको छ, यहीँ खानुभयो हुन्छ। दुई ठाउँ छ होइन, यहाँ छैन भने मात्र तल जानु, नभए त यहीँ ठिक छ होला। हजुर त देखिहाल्छ नि त।
त्यहाँ राम्रो मान्छे चाहिँ ट्याक्क गरिदिइहाल्नुपर्छ, त्यो सेयर गर्छौँ हामी।
हो त, हो त।
अब जाने होइन?
जाने अब यहाँ माथि समापन हुन्छ अरे, गाडी आउँछ भन्दै थियो।
जाने हो भने ए।
यो चाहिँ बुनापा 5 पर्दो रहेछ यो डाँडा गाउँ चाहिँ। यो तामाङहरूको बस्ती, धेरै रमाइलो छ। गेम हुँदैछ क्यारे।
Really nice play. Coordination भन्ने हस्बेन्ड वाइफ जस्तो हुनुपर्छ। सो 2.9 सेकेन्ड्समा एकचोटि अब्सट्याकल। Wow, really nice play. ताली बजाइदिनु होला एकचोटि।
तपाईँहरू केबाट आउनु भएको?
एथरबाट।
हजुर, एचएबाट?
एथर। हजुर।
ए
जितेर नि देखाउनु पऱ्यो क्या अझै फास्टेस्ट।
कम्युनिटी गाइड हो।
ए त्यो गेमहरू खेलाएर यहाँ विष्णुद्वार पनि हेर्न हो
सेलाएर भएन क्या तपाईँहरू।
हजुर।
कि यतिकै सिधै यहीँसम्म मात्र आउनुभएको?
होइन, हामी राइडै आएको हो, यता राइड आएर अनि त्यसपछि यता।
ए यो सबै उसको ए उसबाट के भन्नु
सिग्नल पठाउनुहुन्छ। So all the best.
ल इन्जोय गर्नु होला।
Thank you.
हजुर, इन्जोय गर्नुहोस्। Thank you, bye bye. उहाँहरू चाहिँ खोइ के राइडबाट भन्नुभयो मलाई, त्यो स्पिकरको साउन्डले गर्दाखेरि मैले राम्रोसँग बुझिनँ र फेरि दोहोऱ्याएर धेरैचोटि सोधिरहनु पनि मलाई मन लागेन। एनिवे एकदम रमाइलो गर्दै हुनुहुन्छ उहाँहरूको ग्रुपमा चाहिँ म पनि हेर्न गएँ, जोइन हुन गएँ। यहाँनिर एकदम रमाइलो भएको थियो। अब हाम्रो ग्रुपमा जोइन हुन जाँदैछु। मेरो साथीहरू सबैजना अगाडि गइसक्नुभयो, अब अगाडि जाउँ। गाउँ अहिले त डाँडा गाउँ नै हो जस्तो लाग्यो, उकालो हिँडेर चाहिँ। श्री बाल विकास समाज, ए उयो रहेछ, इङ्ग्लिस स्कुल रहेछ फेरि
यो प्राइभेट स्कुल होइन भने कार्यक्रम सरकारी स्कुल हो।
होइन। म पनि उहाँहरूको लय लयमा लागेको, म मात्र होइन अर्को ठुलै पत्रकार पनि क्यामेरा बोकेर हिँड्नु भएको छ।
ठुलो पनि झुक्किनु भयो, सानो पनि झुक्किनु भयो।
सानो त पत्रकार होइन, होइन।
पत्रकार होइन, भ्लगर हो।
यो चाहिँ ग्रिन भ्याली रिजोर्ट रहेछ। हामी एकछिन यहाँ घुमौँ भनेर हामी भित्र प्रवेश गरेँ। रेस्टुरेन्ट चाहिँ तल बाटोबाट जानुपर्छ अरे, अनि हामी चाहिँ यता भ्यूको लागि मात्र हामी चाहिँ ग्रिन रिजोर्ट भ्यालीमा गएका छौँ, आएका छौँ। यहाँ चाहिँ के हो स्टेज, यहाँ चाहिँ गेम खेल्ने हो कि क्या, गेम फुटप्रिन्टहरूको बनाएको रहेछ। यहाँबाट चाहिँ ल कस्तो राम्रो देखिन्छ नि, त्यही भएर त आउनु हो कस्तो दामी बनाएको रहेछ।
भ्याली भ्यू। हाम्रो लन्च खाने घर दुइटा पिङ्क र ब्लू।
ए म गरे भए अझ राम्रो देखिन्थ्यो। त्यो ठ्याक्कै भएको भए राम्रो हुन्थ्यो, पानी खर्र गइरहेको भए।
स्टेटमा आउँदा हुन्छ, अलिकति महँगो चाहिँ छ, खाइसकेपछि वाका आउला त।
हामी चाहिँ यहाँ ग्रिन भ्याली रिजोर्टभित्र नै छौँ। एकदमै राम्रो, यहाँ चाहिँ पार्टी गर्न मिल्नको लागि छ। यहाँ सानो सानो होइन हौ पार्टीहरू गर्नु के को कपालको लागि स्पेसल।
कपालको लागि ग्रिन भ्यालीको दह्रो एडभर्टाइज गरिदिनु,
ए यहाँ हेर्नुहोस् हजुर,
ग्रिन भ्यालीको दह्रो एडभर्टाइज गरिदिनु के दिने हो कि अब
ग्रिन भ्यालीले स्कुलमा समापन कार्यक्रम हुँदैछ, त्यही भएर हामी चाहिँ एउटा ग्रिन भ्याली रिजोर्टतिर यसो घुम्न गएको थियो, त्यही भएर समापनमा ढिलो भयो। यो चाहिँ श्री बाल विवेक विकास समाज English medium school basic school रहेछ।
धन्यवाद मान्छु आफ्नो छोटो मिठो इन्टरभ्यूको लागि र नेपाल टुरिज्म बोर्डले गर्नुपर्ने।
गर्दा त्यो तर्फबाट आयोजक मित्रहरूलाई सोटो नेपाल र बुढानीलकण्ठ नगरपालिका टुरिज्म बोर्डहरूले जुन यो आज।
कति छ। अब चाहिँ हाम्रो गाडी आइसकेको छ, त्यही भएर हाम्रो यहाँ चाहिँ कार्यक्रम सकिसकेको छ। अब हामी चाहिँ गन्तव्यतिर गाडी के रहेछ किन?
चोट लागेछ, लड्नु भएछ क्या।
ए
म झन्डै।
ल, यो के को उयो खाँदैछ त यिनीहरूले?
यो बेसारको
खान मिल्छ? बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ।
त्यही भएर हो, त्यही भएर त सबैजना अड्किनु भयो नि।
सानो तिमीले जुत्ता त लास्ट टिपोर बनायो त के हो त्यस्तो? घरे जुत्ता तिमीले आफै धुनुपर्छ है तिमीले।
रोटै रोट भन्दा पनि त्यो उसबाट।
ल टिचर, हेलो।
खतरा खतरा बनाएको छ यहाँतिर, डाँडा पनि भयो। रोयल भिल्ला यहाँ चाहिँ मेन रोड आइसकेको छ। हाम्रो चाहिँ यहाँ गाडी लिन आउँछ भने चाहिँ तल रहेछ। ल तिनवटा गाडी, जाउँ जाउँ, सिट नपाउला फेरि। हाम्रो चाहिँ गाडी आइसकेको छ, तिनवटा बस आएको छ। ल म्याम बाई बाई, नमस्ते। उहाँ चाहिँ हाम्रो उपमेयर म्याम हुनुहुन्छ। के तर्साउँछ हौ? यहाँ चाहिँ एकदम ठुलो ठुलो उयोहरू क्या, टुलिप रे यहाँ चाहिँ, रोयल टुलिप, रोयल भिल्ला।
यहाँ पनि अनै छ होइन, कस्तो राम्रो।
ल ल हस्, बस्नु न। मेरो साथीहरू कता जानुभएछ? म साथी खोज्दैछु।
Love you so much, it's like a dance in the rain. Every step, every twirl feels so insane. Love you so much, like the moon loves the sea. In your eyes I find my destiny. In the
ल सब्सक्राइब गरिदिनु होला उहाँको युट्युब च्यानलमा।
हेलो। हस्, हेलो।
हाम्रो सोतो नेपालको अध्यक्ष।
हजुर, हस्, thank you. हजुरहरू जोइन हुनुभयो हामीसित, चाहिँ एकाकार गरेर चाहिँ घुम्नुभयो, पदयात्रा गर्नुभयो, कस्तो भयो के भयो यहाँहरूले?
एकदम रमाइलो भयो सर, हामीलाई पनि बोलाउनु भयो, इन्भाइट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
फेरि फेरि कार्यक्रम।
हस्, स्योर स्योर स्योर।
हाम्रो चाहिँ प्रोग्राम सकिसकेको छ, हामी चाहिँ बुढानीलकण्ठ आइसकेको छौँ। अब चाहिँ हामी घरतिर जाँदैछौँ। मसँग साथी हुनुहुन्छ गोविन्दजी,
जिपी भट्टराई।
जिपी भट्टराई, फुर्केल दाई, गोविन्द दाई, सबैजना दाई नै दाई हुनुहुन्छ।
ल अब भेटिँदैन।
ल बाई बाई।
तपाईँहरू केमा जाने?
Bye bye.
Bye bye. Scooty छ है?
स्कुटी छ।
मेरो त अर्को बस्छ।
यो कार्यक्रममा साथ दिनको लागि, यो कार्यक्रममा हामीलाई इन्भाइट गर्नुभएकोमा हाम्रो अर्जुन पाण्डे सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। मसँग चाहिँ हाम्रो लोकल गाइड ट्रेनिङ हामी टिमका साथी हुनुहुन्छ हुनुहुन्छ।
हेलो, एकदम एकदम रमाइलो।
तपाईँलाई कस्तो लाग्यो भन्नु त?
आजको यो विश्व पर्यटन दिवसको उपलक्ष्यमा जो आज हाम्रो यो घुम्न आइयो, हामी चाहिँ विष्णुद्वार पुग्यो।
रमाइलो लाग्यो? क्यामेरा नहेरौँ के?
कपनदेखि होइन, अब यहाँहरू पनि यो हेर्दै हुनुहुन्छ भनेदेखि एकचोटि बुढानीलकण्ठको विष्णुद्वार, बागद्वार, तानसेन गुम्बा लगायत विष्णु भगवानको मन्दिर छ यहाँ। पनि तपाईँहरू यदि चाहनुहुन्छ भने यहाँ बुढानीलकण्ठमा आएर हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ।
हेर न, सरर नेता भन्दा नि बढी गफ गर्न गएको त्यहाँ फेरि। हाम्रो यात्रा सकिसकेको छ। 45औँ विश्व पर्यटन दिवसको सोतो नेपाल अनि त्यसपछि टुरिज्म बोर्डको स्पोन्सर उहाँहरूले अर्गनाइज गरेको प्रोग्राममा हामी पनि सहभागी हुन पायौँ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि एकदमै धेरै रमाइलो भयो, नयाँ नयाँ ठाउँ होइन, हामी यही ठाउँको लोकल मान्छे भए पनि हामीलाई थाहा छैन नि त, यो ठाउँको बारेमा राम्रोसँग थाहा छैन। अझ राम्रो राम्रो कुराहरू देख्न पायौँ, राम्रो ठाउँहरू देख्न पायौँ। त्यसको लागि एकदमै धेरै हामी एकदमै खुसी छौँ। मैले भ्लगमा अगाडि पनि तपाईँहरूलाई देखाइसकेको छु। एकदमै धेरै एक्साइटेड भइरहेको, एकदमै खुसी लागिरहेको होइन। अनि त्यही माथि हामी चाहिँ यो हाम्रो टुरिज्म उसकोबाट हामीलाई लोकल गाइड ट्रेनिङ सिकाउँदाखेरि, ट्रेनिङ लिँदाखेरिको हाम्रो साथीहरू आउनु भएको थियो। उहाँहरूसँग नि धेरै धेरै पछि भेटघाट हुँदाखेरि एक किसिमको धेरै रमाइलो भयो। र आजको प्रोग्राम यति नै भयो। आजको प्रोग्राम यसरी सकियो। म आजको भ्लगलाई यहीँ इन्ड गर्न जाँदैछु। हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्छु र नयाँ भ्लगमा भेटौँला। हस् त, bye bye.
Love you so much, it's like a dance in the rain. Every step, every twirl feels so